र एकैछिनपछि जे नहुनुपर्ने त्यही भयो भनेर राख्नुभयो र हामीले बुझ्दाखेरि बहिनीको आमाको चाहिँ स्पोटमै डेथ भएको र हारगुहार गरेर मणिपाल अस्पतालमा पुर्याउँदा, कास्कीको मणिपाल अस्पताल पुर्याउँदैखेरि उहाँको चाहिँ मृत्यु भएको जानकारी डाक्टरहरूले गराउनु भएछ। साह्रै दुःख लाग्यो। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ हामी। आमाको स्वर्गमा बास होस्, राम्रो ठाउँमा बास होस्।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार, म Sharmila Shrestha, singer Sharmila Shrestha Facebook page, Sharmila Shrestha YouTube channel, in house creation Facebook पेजमा यहाँहरूलाई स्वागत छ। आज भने म अत्यन्त दुःखद खबर लिएर उपस्थित भएको छु। सबैकी प्यारी बहिनी गिभिना मगरको एक हप्ता अगाडि मात्र हामीले विवाहको भिडियो सार्वजनिक गरेका थियौँ। विवाहको भिडियो राख्दै बधाई दिएका थियौँ। गिभिना मगर बहिनीको खुसी फेसबुकमा साट्दै गर्दाखेरि धेरै लामो समय खुसी टिक्न सकेन। आज दुःखद खबर लिएर आएको छु। पोखरामा उनको माइती घरमा आमालाई 2081 साल मङ्सिरको 14 गते साँझ 7 बजेतिर घरबाट निस्केर बाटो काट्ने क्रममा गाडीको ठक्करबाट निधन भएको जानकारी प्राप्त भयो। हामी धेरै दुखी भयौँ। बहिनीले टिकटक लाइभ मार्फत कोही हुनुहुन्छ भने लौ न हेल्प गरिदिनुहोस्, हामी एयरपोर्टमा छौँ, टिकट लिँदैछौँ, लौ न गइदिनुहोस् न, गइदिनुहोस् न, कोही हुनुहुन्छ भने कास्की मणिपाल अस्पतालमा गइदिनुहोस् भनेर लाइभमा रुँदै गरेको भिडियोहरू हामीले पनि देख्यौँ। अब हामी पनि काठमाडौँमा भएको कारणले केही गर्न सकेनौँ। पोखरामा हुने, कास्कीमा हुने धेरैजना गएर सहायता गर्नुभयो। सबैलाई धन्यवाद छ। मेरो आमाको लागि प्रे गरिदिनु भनेर एउटा स्ट्याटस राख्नु भएको थियो र एकैछिनपछि जे नहुनुपर्ने त्यही भयो भनेर राख्नुभयो र हामीले बुझ्दाखेरि बहिनीको आमाको चाहिँ स्पोटमै डेथ भएको र हारगुहार गरेर मणिपाल अस्पतालमा पुर्याउँदा, कास्कीको मणिपाल अस्पताल पुर्याउँदैखेरि उहाँको चाहिँ मृत्यु भएको जानकारी डाक्टरहरूले गराउनु भएछ। साह्रै दुःख लाग्यो। मृत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छौँ हामी। आमाको स्वर्गमा बास होस्, राम्रो ठाउँमा बास होस् र गिभिना मगर लगायत सबै परिवारलाई धैर्य धारण गर्ने भगवानले शक्ति दिनुहोस्, हामी यही भन्न चाहन्छौँ। र मान्छेलाई खुसी पनि धेरै नटिक्ने रहेछ जस्तो लाग्यो। गिभिनाले धेरै हन्डर ठक्कर खाएर समाजसेवाको क्षेत्रमा आफ्नो नाम राख्न सफल भएकी छिन्। धेरैलाई सहयोग गरेकी बहिनी आज आफै कस्तो अवस्थामा गुज्रिनु पर्यो। भर्खरै एक हप्ता भएको नयाँ दुलै, अब कता घुम्न जाने, कता हनीमुन जाने भन्ने प्लान गर्ने बेलामा आमा नरहेको दुःखद खबरमा रहनु पर्यो। कति धेरै पीडा भयो होला। हुन त आमाको त्यहीँसम्म मात्र लेखिएको थियो होला, जे लेखिएको त्यो भोग्नै पर्छ। हामीले लेखिएको कुरालाई टारेर टार्नै सक्दैनौँ। साँच्चै तिथिमिति त पहिले तय भएको हुन्छ, जन्म मृत्यु विवाहको। हामी मात्र रङ्गमञ्चमा अभिनय गर्छौँ, यो मेरो यो तेरो, एक इन्ची साथ पनि हामी छोड्दैनौँ, यो तेरो मेरो भनेर झगडा गर्छौँ। थाहा छैन कतिखेर कसलाई के हुन्छ भनेर। यो अत्यन्त दुःखद घडीमा गिभिना मगरलाई धैर्य धारण गर्ने क्षमता भगवानले प्रदान गरून् भनेर सबैजनाले प्रे गरिदिनु होला। आमाको स्वर्गमा राम्रो ठाउँमा बास होस् भनेर पनि प्रे गरिदिनु होला। मेरो बुवा र भाइ एक्लै हुनुहुन्छ, लौ न कोही त गइदिनुहोस्, कोही त गइदिनुहोस् भनेर एकदमै अत्तालिएर बहिनीले लाइभ गरेको देख्दा भावविह्वल भएका थियौँ। बहिनीलाई भनिएको रहेन रहेछ, तर आमाको त्यो बेलामा डेथ भइसकेको रहेछ। एउटा सन्तानलाई आफ्नो आमा बुवा गुमाउनुभन्दा ठुलो पीडा के हुन सक्छ र? एकदमै यो संसार अँध्यारो भएको जस्तो पक्कै पनि गिभिना बहिनीलाई भयो। अब म विवाह गरेर गए पनि बुवा आमा बस्नुहुन्छ, भाइ बस्नुहुन्छ भनेर सोच्नु भएको थियो होला। अब एउटा छोरी मान्छे नभएको घर कस्तो होला, त्यो पनि पीडादायक अवस्था छ। हामीले सीसीटीभी फुटेज तपाईँलाई देखाइरहेका छौँ। सीसीटीभी फुटेजमा देख्न सक्छौँ दुईजना मान्छे बाटो काट्नको लागि जेब्रा क्रसिङमा हुनुहुन्छ र जेब्रा क्रसिङमा भइरहेको एकजना पुरुष एकजना महिला हुनुहुन्छ र पुरुष चाहिँ वेट गर्नुहुन्छ, महिला चाहिँ एउटा सवारी साधन जाने बित्तिकै अर्को सवारी साधनको लाइट देखिरहेको हुन्छ, तर उहाँ भ्याइन्छ होला भनेर हतारिएर डगुर्नुहुन्छ। डगुर्ने क्रममा गाडीले अब ब्रेक लाउन भ्याएन होला, त्यही भनौँ, अब दिन आएको भनौँ है। अनि उहाँको चाहिँ स्पोटमै डेथ भएको भन्ने जानकारी चाहिँ प्राप्त भयो। कास्की प्रहरीले सवारी चालकलाई नियन्त्रणमा लिइसकेको जानकारी पनि प्राप्त भयो। हुन त अब सवारी चालकलाई नियन्त्रणमा लिए पनि नलिए पनि आमा यो संसारमा रहनु भएन। यो जति दुःखदायी कुरा के हुन सक्छ र। गिभिना बहिनी, तपाईँ आफै समाजसेवा गरेर कति गरिब दुखीलाई सेवा गर्दै हिँड्नुभयो, तर आफ्नो आमाको त्यस्तो दुःखद खबर तपाईँले सबैलाई भन्नुपर्ने दिन आयो। जन्मप्रति मृत्यु त निश्चित छ, तर आमा छिटो जानुभयो। हुन त मान्छेको मृत्यु भनेको यस्तै सहज हुनुपर्छ। म मर्दैछु भन्ने कुरै थाहा नभएर एक्कासी यो संसार छोड्न पाउनु पनि त्यो राम्रो कुरा हो, तर जानेलाई पो सजिलो भयो त, बाँच्नेहरूलाई कति धेरै गाह्रो हुन्छ। गुमुत स्याहारेर दुःख कष्ट भोगेर रोग लागेर फलानाको बिरामी भएर श्रीमती, फलानाको श्रीमान बिरामी भएर भनेर त्यो धेरै कुरुवा बस्नुपर्ने भन्दा त यस्तो मृत्यु सहज हो। तर यो अकल्पनीय भयो, यो असह्य भयो। खै भावीले पनि कोहीलाई त खुसी नै लेखिदिएको हुँदैन कि जस्तो पनि लाग्यो। छोरीको वैवाहिक बन्धन बाँधिएको खुसियाली सेलाउन नपाउँदै आमाले यो संसार छोडेर जानुभयो। यो अत्यन्त दुःखद छ। यो दुःखद घडीलाई हामीले सामना गर्नै पर्छ। गिभिना बहिनी सामना गर्नै पर्छ, बुवा सामना गर्नै पर्छ, भाइ सामना गर्नै पर्छ। दैवको लेखान्त नै यति नै थियो भनेर धैर्य गर्नुहोला। अब अरू त हामीले के भन्न सक्छौँ र। भगवान पशुपतिनाथ लगायत 33 कोटी देवी देवतालाई हामी प्रार्थना गर्छौँ, आमाको राम्रो ठाउँमा बास होस्, महाप्रस्थानको यात्रा राम्रो होस्। बुवालाई, भाइलाई, गिभिना बहिनीलाई लगायत सम्पूर्ण परिवारलाई धैर्य गर्ने साहस प्राप्त होस्, यही भन्न चाहन्छु। यस्तो दिन कसैले पनि भोग्न नपरोस् भन्छौँ, तर के गर्ने, अब सानो मिस्टेक भनौँ अथवा काल त्यहीँ लेखिएको थियो भनौँ, के भनौँ, यस्तो कारणले गरेर यो भवितव्य हुन गयो। त्यसैले हामी बाटो काट्ने क्रममा पनि ध्यान दिएर काटौँ, सवारी चलाउने क्रममा पनि ध्यान दिएर चलाउँ। अब गाडीले ब्रेक लगाइदिए भने हुन्थ्यो कि भन्ने आशा त्यो निराशामा गयो। गाडीवालाले पनि चाहेर त कहिले पनि मान्छे किचौँ हानौँ भन्दैन, हामी पनि भन्दैनौँ, हामी पनि ड्राइभ गरिरहेका हुन्छौँ। यस्तो भवितव्य कहिले कसलाई कतिखेर कहाँ पर्छ थाहा हुँदैन। त्यसैले सबैजना सतर्क भएर हिँडौँ। बाटो काट्दाखेरि बाटो काट्ने पालोमा मात्र नियमबद्ध भएर बाटो काटौँ। हामीले रातो बत्ती, पहेँलो बत्ती र हरियो बत्ती राखिएको हुन्छ सडकमा, त्यसलाई हामीले नियमपूर्वक बाटो काट्ने गरौँ। गाडी चलाउनेले पनि हेरौँ। सानो सानो गल्तीले गर्दाखेरि धेरैको परिवार ध्वस्त ध्वस्त भएको हुन्छ। अब हेर्नुहोस् त, गिभिना मगरको परिवारमा पनि समस्या, उता गाडी चलाउनेको परिवारमा पनि समस्या, दुई परिवारलाई नै समस्यै समस्या भयो। त्यसैले हामी सबैजना सजग हौँ।
बार बारे तिल जोगिन्छ भन्छन्, अरू त के नै भन्न सकिन्छ र। फेरि पनि एकपटक गिभिना बहिनी धैर्य गर्नुहोला, संसार यस्तै छ, यति भन्न चाहन्छु। हस्, धन्यवाद।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.